लक्ष्मीलाई पहिले पहिले बिहान उठेदेखि बेलुका अबेरसम्म बाँदरबाट बाली जोगाउन बारीमै बस्नु पर्थ्यो। घरबाट 10 मिनेटको दूरीमा रहेको खेतीबारीमा पुग्दा बाँदरको बथानले बाली सखापै पारेको हुन्थे। बाँदरबाट हैरानी खेपेपछि लक्ष्मीले बाँदरले खासै नोक्सानी नगर्ने र कम लागतमा बढी उत्पादन गर्न सकिने केरा खेती गर्ने सोच बनाउनुभयो।
नगदे बाली लगाउँथ्यौँ हामीले वर्षेनी, वर्षको 3 बाली स्याहार्थ्यौँ। त्यसमा अलिकति बाँदरको समस्या हुँदाखेरि केरा खेती लगाइयो, कम लगानी अनि आम्दानी बढी भयो। यसबाट राम्रो छ, हामी सन्तुष्टि छौँ।
बजारको कुनै समस्या नभएको, कम लगानी र छिटो उत्पादन र सबै कारोबार नगदमा हुने भएकोले 42 वर्षीय लक्ष्मीले 6 वर्ष अघिबाट 50वटा बिरुवा लगाएर केरा खेती सुरु गर्नुभयो। अहिले आफ्नो पुर्ख्यौली सम्पत्ति 11 रोपनी जग्गामा झोक्री, मालभोग लगायत गरी 5 प्रकारका केरा लगाउनु भएको छ। अधिकांश केराको बिरुवा गाउँबाट सङ्कलन गरिएका छन्। केही गुल्मीकै रुद्रबेडीबाट ल्याइएका हुन्। एउटै बिरुवाले उत्पादन दिएपछि बिरुवा मर्छ, तर थप 3वटा बिरुवा उत्पादन गर्छ, जसका कारण लक्ष्मीलाई केराको बिरुवा किन्नु परेको छैन। उहाँले एउटा बोटबाट वार्षिक 500 देखि 2500 रुपैयाँसम्म आम्दानी गर्नुहुन्छ। कुल 2500 बोटबाट वार्षिक 5 देखि 6 लाखसम्म कमाउँदै आउनु भएको छ।
5 लाख 6 लाख हुन्छ। एउटा केरा बेच्दा कोही कोहीमा 2000 2500को घरी पनि हुन्छ, कोही 500को पनि हुन्छ, 500 भन्दा तलको हुन्न।
लक्ष्मीको परिवारले व्यावसायिक केरा खेती गरे पनि सिँचाइ र सुविधाको भने समस्या छ। सोही वडाका वडाध्यक्ष विष्णु प्रसाद भण्डारी।
कृषकहरूलाई प्रोत्साहन गर्नको लागि सिँचाइको लागि कुलाहरूको व्यवस्था गर्ने हैन आदि कुराहरू गरेका छौँ।
पहाडी भेगमा बाँदरले सताइरहेको बेला केरा खेती जस्तै बाँदरले कम नोक्सानी गर्ने खेती गर्न उपयुक्त देखिन्छ।